हाम्रो पूजाहरूमा बाहिर पूजा अनि भित्रको पूजा, गुहेको पूजा भनेर चाहिँ यथार्थको पूजा गर्दा चाहिँ चार किसिमको पूजाहरू हुन्छ। त्यसमा अब बाहिरको पूजा चाहिँ मैले पहिला भिडियो बनाइसकेको थियो। अर्कम पायम पुष्पे दुवे आलोके गन्धे निवेदे सप्तापर्ति सोहा भने यो चाहिँ कलशबाट अर्कम भनेको पिउने पानी, पायदम भनेको चाहिँ यसो गरेर चाहिँ खुट्टा धुने पानी, पातयम, अनि पुष्पे भनेको चाहिँ फुल पुष्पहरू, अनि दुबे भनेको चाहिँ धुपहरू, अनि आलोके भनेको चाहिँ अनि जुन हाम्रो बत्ती कुराहरू, उज्यालो कुराहरू, अनि त्यसपछि गन्धे भनेको चाहिँ बास्ना होला सेनहरू, अनि नैवेद्य भनेको चाहिँ अनि खानेकुराहरू जुन भोजनको कुराहरू, अनि त्यसपछि सप्ताह भनेको चाहिँ आवाज बाजाहरू हो, त्यसले प्रतिचा सोहा यसो गरेर चाहिँ यो बाहिरको पूजा चढाउने मुद्रा हो। त्यसपछि चाहिँ भित्रको चाहिँ पञ्चकाम गुणे हुन्छ, जुन पाँच इन्द्रियको लागि पाँचवटा दृश्यहरू चाहिँ अनि चढाउने त्यस्तो हुन्छ। अनि त्यसमा चाहिँ के हुन्छ भने रूप, शब्द, गन्ध, रस, स्पर्श अनि धर्मधातु पूजा हो भनेर चाहिँ यसो गरेर मुद्रा हुन्छ। त्यसको अर्थ के हो भने रूप भनेको चाहिँ यो ऐना हो। ऐना भनेको चाहिँ यो चाहिँ स्ट्यान्ड, यो चाहिँ अनि ऐना, यो चाहिँ ऐनाभित्रको रूप हो। खास रूप फेरि यस्तो गर्नेहरू पनि छ, रूपहरू भनेको रूपा भनेको। अनि त्यसपछि शब्द भनेको चाहिँ आभासहरू भनेको, अनि त्यसपछि शब्द अनि गन्ध भनेको चाहिँ अनि यो के भन्छ सुगन्ध सेनहरू सबै, यो चाहिँ सङ्घा होला जुन सेनको भाँडा भयो। अनि त्यसपछि योले चाहिँ ब्रुसले टिपेर यसो लगाइदिएको हो गन्ध। अनि त्यसपछि रस यसो गरेर चाहिँ यो चाहिँ मुनिबाट टिपेर चाहिँ यो चाहिँ यसो गरेर यो भाँडा यो खानेकुरा निवेद यसो रस खानेकुराहरू चाहिँ चढाउने। अनि त्यसपछि स्पर्श भनेको चाहिँ यसो गरेर चाहिँ यो काभ्राहरू ओढाइदिएको। त्यसपछि चाहिँ अनि धर्मधातु भनेको चाहिँ जुन शून्यताको अनि पूजा चढाउने त्यस्तै हो। अनि त्यसमा चाहिँ यो जुन यो चाहिँ के हो भने पाँच इन्द्रिय भनेको चाहिँ जुन अङ्गको लागि राम्रो रूपहरू सबै, कानको लागि मिठो आवाजहरू सबै, नाकको लागि अनि मिठो सुगन्धहरू सबै, अनि यो के भन्छ जिब्रोको लागि रसिलो खानेकुराहरू सबै, अनि यो शरीरको लागि भनौँ रूपको लागि स्पर्श कपडाहरू सबै, अनि मनको लागि धर्मधातु मासुकाहरू यो सबै चाहिँ चढाउने। यो चाहिँ भगवान्को लागि पनि पूजाको रूपमा पनि यसैले चढाउने, अनि प्राणीहरूले पनि धानको रूपमा पनि यसरी चढाउने, र विशेष भूत प्रेतहरू अनि त्यस्तै प्रेतहरूले पनि चढाउँदा चाहिँ यही मूत्र यही मन्त्र अनि जुन अर्को चाहिँ सुर भयो गन्धबाट दिने, अनि त्यस्तै पानीबाट दिने कुराहरू, छुतोरहरू भयो, त्यस्तै सङ्घहरू भयो, त्यस्तै अनि सेर्केमहरू भयो, जेमा पनि यो मूत्रहरू भएको ठाउँमा चाहिँ यसरी चल्छ, नभएको ठाउँमा यो मूत्र गर्नै पर्छ भन्ने छैन। तर यदि हामीले केही पार जानेन भने पहिला राम याम खाम सुत्ता पार्ने, ओम आहुलाई अमृत बनाउने, त्यसपछि चाहिँ अनि रूप शान्त गन्ध रस स्पर्श धर्मधातु पूजा हो भनेर चाहिँ यसो भित्रको पूजा भनेर पनि चढाउन मिल्छ। अनि अर्को चाहिँ गुहेको पूजाको चाहिँ अनि अमृत रक्त बलिङ्ग भन्छ नि, त्यसको चाहिँ फेरि मूत्र छुट्टै छ, त्यो चाहिँ भित्रको कुरा यसको ज्ञान धेरै बताउनुपर्छ। अनि त्यसैले चाहिँ अहिले चाहिँ यो पञ्चकामगुणाको मूत्र यति हो। अब चाहिँ भयो होला।